जेनजी विद्रोह भयो नि, जेनजी विद्रोहको कारण पनि के हो भने यदि माओवादीले राम्रो गरेको भए, माओवादी पार्टीले आफ्नो सपना पुरा गरेको भए, जनताका अधिकार सुनिश्चित गरेको भए, देशमाथि साम्राज्यवादीहरूको हस्तक्षेप हुँदाखेरि लडेको भए, लगातार लडेको भए सायद जेनजी विद्रोह हुनुपर्ने थिएन। कृष्ण महरालाई चाहिँ एमसिसीसँग समर्थन नगरेको कारणले पनि बढी दुःख दिएको हो, सायद तपाईँले सुनिसक्नु भएको होला। शहीद मार्गमा अरबौं पैसा हालेर होइन तपाईँको दुरुपयोग भयो, भ्रष्टाचार भयो भनेर जनताले हामीलाई सुनाइरहेका छन्। हाम्रै विगतको अध्यक्ष प्रचण्ड कमरेडको विरुद्धमा पनि सम्पत्ति शुद्धिकरणको अहिले मुद्दा छ। एकदमै दुःखद कुरा हो नि यो। उहाँको मात्र होइन, उहाँको परिवारमा पनि त्यो छ। होला मान्छेले षड्यन्त्र गरे कि के गरे कि त्यो छुट्टै कुरा हो। उहाँले हामीसँग भन्दाखेरि षड्यन्त्र भयो भन्नुहुन्छ, षड्यन्त्र हुन पनि सक्छ, तर पनि त बाहिर त त्यस्तो देखियो नि त। एउटा अध्यक्ष यत्रो देशलाई नेतृत्व गर्छु, बलिदान गर्छु, बदल्छु भनेर हिँडेको अध्यक्षको नाममा आज चाहिँ भ्रष्टाचार हामीले सुन्नु परेको छ। हामी त अलग छौँ, तर पनि हामीलाई चिन्ता लाग्छ नि। हिजो माओवादी पार्टीको अध्यक्ष प्रचण्डको निम्ति हजारौँ मान्छेहरू मर्न तयार थिए, तर उहाँकै नाममा आज चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने कुरा वास्तवमा रोल्पाली जनताको लागि धेरै पीडाको कुरा हो यो, भन्नुहोस् न। त्यो मात्रै होइन, कैयौँ नेताहरूलाई तपाईँको चाहिँ अहिले जेलमा हालिरहेका छ। माओवादीका नेताहरू जेलमा हुनुहुन्छ भ्रष्टाचारको मुद्दामा। हिजो तपाईँ हामीलाई चाहिँ बलिदान गर्न सिकाउने, त्याग गर्न सिकाउने, मुक्ति र मृत्युको चाहिँ शपथ खुवाउने, सपना देखाउने, समाजवाद र साम्यवादको एउटा चाहिँ प्रशिक्षण गर्ने या स्कुलिङ गर्ने र त्यसको निम्ति तपाईँ हामीलाई जनयुद्धमा नेतृत्व गर्ने मान्छेहरू आज 1-2 करोडको लोभमा, 2-4 करोडको लोभमा जेल परेको देख्दा, मुद्दा लागेको देख्दाखेरि हामीलाई दुःख लाग्छ नि। अरूको त हिसाबै छैन। धेरै नेताहरू आज के देखिन्छ भने भागराग छ नि। सम्पत्ति शुद्धिकरणको मुद्दाले चाहिँ धेरै पार्टीका नेताहरू विवादमा परिरहेको अवस्था छ। यहाँ त्यहाँ राजनीतिक क्षेत्रमा पनि भ्रष्ट भयो। त्यसमध्येमा हो कि होइन हामीलाई थाहा छैन, तर तपाईँले अघि भन्नुभयो कृष्ण महरालाई चाहिँ एमसिसीसँग समर्थन नगरेको कारणले पनि बढी दुःख दिएको हो, सायद तपाईँले सुनिसक्नु भएको होला। होइन, कमजोरी उहाँका पनि हुन सक्छन्, त्यो हामीलाई त्यो छानबिन गर्दाखेरि हामीलाई आपत्ति छैन, तर रोल्पाबाट गएका नेताहरूको नाममा मुद्दा लागेको देख्दा हामीलाई दुःख लाग्छ नि। धेरै पटक मन्त्री भएका साथीहरू, धेरै पटक संसद भएको साथीहरूको नाममा आज चाहिँ ठुला ठुला होइन काण्डहरूको चाहिँ मुद्दा छ नि। त्यो सुन्दाखेरि रोल्पालाई भने पनि तपाईँले काठमाडौँमा एउटा चर्चा के चल्यो भन्नुहुन्छ भने रोल्पा त के रहेछ भन्दाखेरि होइन भित्रभित्र क्रान्तिको कुरा गर्ने, बाहिर बाहिर पायो भने चाहिँ केही पनि बाँकी नराख्ने मान्छेहरू रहेछन् भन्दै अहिले धेरै तपाईँको बाहिर पत्र पत्रिकामा आएको कुरा, चर्चा भएको कुरा सुन्नुभएको होला। हामीलाई धेरै दुःख लाग्छ। हामी पनि यहीँबाट जन्मेको हो। मैले आफैले पनि रोल्पाबाटै राजनीति सुरु गरेको, यही एरिबाङमा जन्मिएर यहाँबाट लिबाङ पढ्न गएर विद्यार्थी सङ्गठनमा हामी 16-17 वर्षदेखि लागेर आजसम्म लगातार हामी आइराखेकै छौँ। यहाँ हामी भएका मान्छेहरू पछिल्लो समयमा साथीहरू आउनुभयो, उहाँहरू नेता हुनुभयो, त्यो ठिक छ, तर आज हामीलाई दुःख के लाग्छ भने ठुला ठुला मुद्दाहरू छ, सुन्दाखेरि पनि एकदमै तपाईँको चाहिँ घिन लाग्ने खालका मुद्दाहरू छन्। हेर्नुहोस् न, यो गर्यो त्यो गर्यो भन्ने खालका मुद्दाहरू आज सुन्नु परिरहेको छ नि। त्यो चाहिँ नहोस् भन्ने कुरा त हाम्रो चाहना कुरा हो, तर बाहिर त्यसरी ल्याएको छ र मान्छेले केसम्म भनेका छन् भने रोल्पा क्रान्तिको केन्द्र मात्रै होइन, रोल्पा भ्रष्टाचारीहरूको केन्द्र भयो भनेर पनि बाहिर चर्चा चलेको छ नि। रोल्पा रुकुम चाहिँ भ्रष्टाचारीहरू पनि भने जनतालाई त्यत्रो बलिदानमा हालेका नेताहरू आज चाहिँ आफू चाहिँ भ्रष्टाचारमा लिप्त भए, डुबे, सिद्धाए भन्ने चर्चा पनि अहिले काठमाडौँमा छ नि। त्यसले गर्दाखेरि कस्तो लाग्छ भने राजनीतिक क्षेत्रहरू पनि एउटा बदनाम छ। एमाले काङ्ग्रेसहरूको कुरा छोडिदिनुहोस्, उहाँहरूको बारेमा त हामीले धेरै भन्नु किन छैन भने पहिले नै थुप्रै विवाद भएर त जनयुद्धमा हामी गएको हो। काङ्ग्रेसले देशको नेतृत्व गर्न सकेन, एक प्रकारले त्यति बेला पनि ठुलो सङ्घर्षहरू भयो। काङ्ग्रेसमा असल मान्छेहरू पनि छन्, तर कङ्ग्रेसभित्र भएका कैयौँ समस्याले गर्दाखेरि त्यो समस्या जनयुद्ध जन्मायो भनेर हामी गएकै कुरा हो, त्योमा हामीलाई कुनै आपत्ति छैन। अहिले शेरबहादुर देउवाले तपाईँको जो खालको चाहिँ समस्या झेलिरहनु भएको छ, काङ्ग्रेसमा थुप्रै नेताहरू पनि जेलमा छन् या तपाईँको चाहिँ हिरासतमा छन् या मुद्दामा छन्, त्यो छुट्टै कुरा हो। एमालेको नाममा पनि त्यो छ, ठुला ठुला काण्डका कुराहरू छन्, त्यो छुट्टै कुरा हो। तर हामीले यहाँ बढी चर्चा गर्न खोजेको कुरा के हो भने माओवादी जो भ्रष्टाचारको विरुद्धमा लडेर, जनयुद्ध लडेर देशलाई समाजवादमा लान्छौँ भनेर, जनतालाई अधिकार दिलाउँछौँ भनेर जो हामी लड्यौँ, हामीभित्र एउटा समस्या जो पैदा भयो, यो स्थितिमा हामी के देख्छौँ आदरणीय जनसमुदाय भने यो पटक तपाईँहरूले मत गर्दाखेरि अवश्य पनि सोध्नुपर्नेछ। तपाईँ हामीले चाहिँ जनयुद्ध लडेको कुरालाई पनि ख्याल गर्दै अहिले जुन जेनजी विद्रोह भयो नि, जेनजी विद्रोहको कारण पनि के हो भने यदि माओवादीले राम्रो गरेको भए, माओवादी पार्टीले आफ्नो सपना पुरा गरेको भए, जनताका अधिकार सुनिश्चित गरेको भए, देशमाथि साम्राज्यवादीहरूको हस्तक्षेप हुँदाखेरि लडेको भए, लगातार लडेको भए सायद जेनजी विद्रोह हुनुपर्ने थिएन।
जेनजी विद्रोह भने हामीले के ठानेको छौँ भने जेनजी विद्रोह भनेको जनयुद्धको असफलताको कारणले जन्मियो। जनयुद्धमा तपाईँ हामीले के कुरा गरेका थियौँ? जनयुद्धले राजनीतिक क्षेत्रमा परिवर्तन ल्यायो, राम्रो पनि गर्यो, त्यो कुरा सत्य कुरा हो। गणतन्त्र जनयुद्धकै योगदान हो र माओवादीकै योगदान हो भन्ने कुरामा कोहीले पनि लाज मान्नुपर्ने कुरा केही पनि छैन। त्योमा एमालेको पनि सहयोग छ, त्योमा काङ्ग्रेसको पनि सहयोग छ, होइन, जनआन्दोलनको पनि भूमिका छ, त्यो सत्य हो। माओवादी एक्लैले 64मा चाहिँ गणतन्त्र आउँदैन थियो, त्यो पनि सत्य हो। तर त्यो सबै मध्येमा पनि सबभन्दा बढी भूमिका चाहिँ जनयुद्धको हो, त्यो तर हामीले बुझेकै छौँ। तर भइदो कस्तो भन्नुहुन्छ भने माओवादीले राजनीतिमा जो परिवर्तन गर्यो, आर्थिक क्षेत्रमा परिवर्तन ल्याउन सकेन, शिक्षामा परिवर्तन ल्याउन सकेन, रोजगारीमा, स्वास्थ्यमा, कृषिमा, उद्योगमा परिवर्तनहरू ल्याउन सकेन। हामीले पुरा बहस गरेकै थियौँ। विकास निर्माणको कुरा सबै कुरामा हामीले त्यति बेला प्रचण्ड कमरेड, बाबुराम कमरेडलाई आफ्नो सुझाव गम्भीरतापूर्वक राखेकै हो। हामीले त यो पनि भनेका थियौँ कि सबै नेताहरू संसदमा नजानुहोस्। आज यहाँ विप्लवको कुरा पनि अघि हाम्रो चाहिँ सन्तोष कमरेडले भन्नुभयो, आदर्श कमरेडले भन्नुभयो, रोल्पा अहिले विप्लव आउनु कि भन्ने कुरा पनि थियो र यहाँको पार्टीले एकमतले नै महासचिव आउनुहोस् भनेर सिफारिस गरेको पनि हो। हामीले छलफल पनि गरेका हौँ केन्द्रमा, एकचोटि जाने कि त महासचिव पनि प्रतिस्पर्धामा जाने कि त भन्ने हाम्रो छलफल थियो। तर हाम्रो पार्टीमा लामो अन्तर्क्रिया भएपछि सबै नेताहरू अहिले जानु ठिक छैन, संसदमा सबै दौडेर जान जरुरी छैन। रोल्पामा महासचिव मात्रै होइन, महासचिव जत्तिकै महत्त्व राख्ने कमरेडहरू हुनुहुन्छ नि त। सन्तोष कमरेड हुनुहुन्छ, आदर्श कमरेड हुनुहुन्छ। आदर्श कमरेड सामान्य होइन नि, हामी सँगसँगै क्रान्तिमा आएको कमरेड हो नि। अझ म त के भन्छु भने मभन्दा बढी वास्तवमा रोल्पामा अहिले आदर्श कमरेडलाई पठाउन आवश्यक छ भन्ने हामीले ठानेर उहाँ जतिको साथीलाई पठाउँदाखेरि रोल्पाली जनताको प्रतिनिधित्व हुन्छ भनेर ठानेर हामीले उहाँलाई पठायौँ। त त्यति बेला पनि हामीले के भनेका थियौँ भने प्रचण्ड र बाबुराम मध्ये एकजना बाहिर बस्नुहोस्, सबै नजानुहोस्। क्रान्ति पुरा भएको छैन, जनताका मागहरू सबै सम्बोधन भइसकेका छैनन्। जनताका मागहरू पुरा नहुँदै सबै मन्त्रीमा लाइन लाग्न जाने हो भने जनतामा अविश्वास होला, भोलि समस्या आउला, पार्टी बदनाम होला, नेताहरू विवादमा पर्ला, नेताहरूलाई समस्या आउला। त्यति बेला हामीले भनेको हो नि। तर त्यो कुरा प्रचण्ड कमरेडले सुन्नु भएन, बाबुरामजीले सुन्नु भएन, सबै जानुभयो। आज परिणाम के भयो? आज परिणाम के भयो भने नेपाली कम्युनिस्ट पार्टी हिजोको माओवादी केन्द्रका साथीहरूमा हेर्नुभयो भने स्वच्छ मान्छे, जनताले पत्याउने मान्छे आज कमै छ। यसो हेर्नुभयो भने जसलाई हेरे पनि अहिले पत्र पत्रिकामा बाहिर चाहिँ विवादै विवाद देखिन्छ कि ठुला ठुला नेतादेखि लिएर जिल्लाका नेतासम्ममा पनि एउटा विवाद देखिन्छ। यही रोल्पाको मैले ती साथी पनि हाम्रो हुन्, हिजो जनयुद्धमा इमान्दारीपूर्वक लडेकै कमरेडहरू हो, मेहनत गरेकै कमरेड हो, नेपाली कम्युनिस्ट पार्टीमा पनि बसेका। उहाँहरूको बारेमा अहिले रोल्पामा आउँदाखेरि यसले यो गरे, त्यसले त्यो गरे, थुप्रो छ कि यतिसम्म छ कि यो शहीद मार्गमा अरबौं पैसा हालेर होइन तपाईँको दुरुपयोग भयो, भ्रष्टाचार भयो भनेर जनताले हामीलाई सुनाइरहेका छन्।